ओके, सो अब हामीले मेटल्सको गर्छौँ हैन। So will start with metals हैन। र मेटल्समा धेरै सोध्दैन क्वेसन है। मेटल्समा के गर्दैन त, धेरै क्वेसन सोध्दैन। हामीलाई केही बेसिक कुराहरू थाहा हुन्छ भने हामीले मेटल्स अलरेडी गर्न सक्छौँ। मेटल्समा जेनरली सोध्ने कुरा हो भने 3 मार्क्सको क्वेसन सोध्छ वा 2 मार्क्सको पनि सोध्न सक्छ। यदि 2 मार्क्सको सोध्यो भने दुईटा के सोध्न सक्छ त, VSQ, very short question सोध्न सक्छ हैन। वा यदि 3 मार्क्सको सोध्यो भने, 3 मार्क्समा सोध्यो भने के हुन्छ त, हामी बढी नै मानेर चलौँ, मानौ 3 मार्क्समा सोध्यो भने जेनरली हामीलाई के सोध्न सक्छ भन्दाखेरि 3 मार्क्समा सोध्यो भने 1 भेरी सर्ट हैन, भेरी सर्ट र 1 के त तपाईँको के त सर्ट एन्सर 2 मार्कको लागि, 1 सर्ट के त 2 मार्कको लागि। हामी पढि पनि रहेछौँ 1 सर्ट र सोध्छ के 1 सर्ट, ठिक छ, त्यति फरक छ। सो यहाँ हेरौँ, अब मेटल्समा हेर म पहिले भनिदिन्छु, मेटल्समा पढ्नुपर्ने कुरा के हो भन्दाखेरि त मेटलर्जी सबभन्दा मेन टपिक हो। मेटलर्जीको स्टेप वाइज तिमीले बुझिहाल र त्यसमा केही वान लाइनर्सहरू छ जे सोध्न सक्छ त्यो म भनिदिन्छु। त्यहाँ धेरै त्यसमा तिमीहरूले टाउको दुखाउने होइन, सबैको प्रोसेस बुझ्न जाने होइन। यदि आउँदैन भने, आउँछ भने धेरै राम्रो, तर आउँदैन भने सबै प्रोसेस रट्न जाने होइन, किनभने यहाँबाट तिमीहरूले हेरिसक्यौ कि त 1 सर्ट कि त 1 भेरी सर्ट क्वेसन सोध्छ। यहाँ सबैलाई एक्सप्लेन गर्न चाहिँ भन्दैन त, किन टाइम वेस्ट गर्ने हो किन, अहिले त अब इक्जामको लागि हामी पढिरहेको छौँ, त्यो हिसाबले पढ्ने एउटा त्यो कुरा भयो। र अर्को के त ओर्स सोध्न सक्छ। दुईवटा कुरा सबभन्दा मेजर के त, एउटा ओर्स हैन, ओर्स र अर्को के त तपाईँको मेटालर्जीको प्रोसेस, मेटालर्जीको के त प्रोसेस, यो दुईटा कुरा सबभन्दा मेजर। तर अब सुरु गरिरहेको छु भने हल्का हामीले बुझिहालौँ ताकि हामीलाई इजी हुन्छ। मेटल्स हामीले पहिले नै पढायो, जब हामी एटम, मोलिक्युल, एलिमेन्ट के हो भनेर छुट्याएको थियौँ नि केमिस्ट्रीमा 6-7 क्लासमा, त्यति बेला हामीले पढाएको थियौँ कि एलिमेन्ट्स 3 टाइप्सको हुन्छ बेस्ड अन their properties. त्यो प्रोपर्टिजहरूको बेसिसमा, जस्तै कि whether they are electropositive or electronegative, whether they are malleable or non malleable, ductile or non ductile, good conductor of heat or bad conductor of heat, यो सबको बेसिसमा हामीले तीनवटा छुट्याएको थियौँ। त्यो के थियो त, एउटा मेटल्स, एउटा मेटलोइड्स र नन मेटल्स। त्यसैले सबभन्दा पहिले बुझ्ने के त, जति पनि मेटल्सको बारेमा हामी यहाँ पढ्छौँ त्यो सबै के हो त एलिमेन्ट्स हो। के हो? एलिमेन्ट्स हो, न कि कम्पाउन्ड न कि मोलिक्युल, they are के त एलिमेन्ट्स हो। र अब मेटल्सको हामीले यहाँ डेफिनेसन बुझ्यो र मेटल्स र नन मेटल जसको बिचमा पर्छ के त तिम्रो मेटलोइड। मेटलोइड भनेको मेटल र नन मेटल दुवैको प्रोपर्टी हुन्छ यसमा, ठिक छ। त्यसैले यसलाई बिचमा मैले राखेको छु मेटलोइड्सलाई। सो हेर त, elements which are electropositive in nature, malleable, ductile and good conductor of heat and electricity are called as के त मेटल्स। अब यसको इक्जाम्पल हेर्ने हो भने Na भनेको के हो? सोडियम। के भनेको के हो? Potassium, magnesium, mercury. Mercury भनेको अन्ली लिक्विड मेटल, याद राख है, अन्ली लिक्विड मेटल, नत्र जेनरली मेटल के हुन्छ त तिम्रो सलिडको फर्ममा हुन्छ। कपर, गोल्ड, सिल्भर, निकल यो सबै के हो भन्दाखेरि र मर्करीको के हुन्छ त सिम्बल एचजी, हाइड्रागाइरम नाम हो मर्करीको होइन। So mercury is also metal which is found in के त लिक्विड फर्म। ल अर्को हेर, मेटलर्जीको कुरा गर्छौँ भने मेटलर्जी भन्ने के हो त? मेटलर्जीको कुरा यदि हामीले गर्ने हो भने metallurgy is the process of extracting pure metals from their respective ores. Pure metal यदि एउटा हामीले ओर फाइन्ड गऱ्यौँ, त्यो ओरबाट हामीले के गर्छौँ भन्दाखेरि त यदि मेटल निकाल्छौँ भने यतिकै त निस्किहाल्दैन, खुल्जा सिमसिम भनेर निस्किँदैन। हामीलाई केही के गर्नुपर्छ त, केही प्रोसेस त्यसमा के गर्नुपर्छ, प्रोसेस स्टेप वाइज जानुपर्छ। त्यो सब प्रोसेसलाई यदि होल रूपमा भन्ने हो भने त्यसलाई नै हामी के भन्छौँ त मेटलर्जी भन्छौँ। अब ओर्सको कुरा मैले गरेँ भने दुईवटा कुरा बुझ्न एकदम जरुरी छ। कहिलेकाहीँ यही तिमीलाई के गरिदिन्छ त यो डिफरेन्स बिट्विनमा सोधिदिन सक्छ होइन, भेरी सर्टमा त होइन तर सर्टमा के गरिदिन सक्छ, डिफरेन्स बिट्विनमा सोधिदिन सक्छ कि ओर्स र मिनरल्सको बिचमा के डिफरेन्स हो। मिनरल्स भनेको अर्थको क्रस्टमा, अर्थको तलतिर जति कुरा पनि पाइन्छ नि त्यो सबैलाई हामी के भन्छौँ, मिनरल्स भन्छौँ। तर त्यस्ता मिनरल्स होइन, त्यस्ता मिनरल्स जसबाट के गर्न सकिन्छ भन्दाखेरि त मेटल्स can be extracted. यस्ता मिनरल्स जसबाट मेटल्स एक्सट्र्याक्टेड गर्न सकिन्छ, सबै मिनरल्सबाट के गर्न सक्दैन त मेटल एक्सट्र्याक्ट हुँदैन। त यस्ता मिनरल्स जसबाट मेटल एक्सट्र्याक्ट गर्न सकिन्छ त्यसलाई हामी के भन्छौँ, ओर्स भन्छौँ। त्यसलाई के भन्छौँ, ओर्स। त्यसैले यसको अर्को के लेख्छौँ भन्दाखेरि अल ओर्स are minerals, किनभने यस्ता मिनरल्सहरू जसबाट मेटल एक्सट्र्याक्ट भएछ भनेको यो मिनरल्स नै हो, भनेको अल ओर्स are के त मिनरल्स। तर all minerals are not ores, किनभने सबै मिनरल्सबाट के निकाल्न सक्दैन त मेटल एक्सट्र्याक्ट गर्न सकिँदैन। इक्जाम्पल, यहाँ इक्जाम्पल भनिरहेको छु, ओर्स are के त मिनरल डिपोजिट्स र minerals are native forms in which metal exist. दुईवटा पनि याद गरे तिमीहरूलाई हुन्छ, तिनवटा याद गऱ्यो भने धेरै राम्रो। ल। स्टेप्स अफ मेटलर्जी, यो स्लाइड एकदम जरुरी छ है, म माथि गर्छु यसलाई। स्टेप्स अफ के त मेटलर्जी, ताकि तिमीहरू एकदम इजिली बुझ। ल म अलिकता सानो गर्छु हैन, धेरै सानो त भएन होला है, ल ठिक छ यतिमा राखौँ। हेर स्टेप्स अफ मेटलर्जी एकदम जरुरी। स्टेप्स अफ मेटलर्जी यहाँबाट धेरै क्वेसन सोध्छ। हेर त मेटलर्जीमा सातवटा, छवटा, सातवटा स्टेप युज के हुन्छ त हुन्छ। सबभन्दा फर्स्ट भनेको के हो त क्रसिङ एन्ड ग्राइन्डिङ। यसमा धेरै कुरा बुझ्नै पर्दैन, के गर्छ सानो फर्ममा तोड्छ।
अर्को नेक्स्ट भनेको कन्सन्ट्रेसन। अब कन्सन्ट्रेसनमा के हुन्छ त? तिमीहरूलाई क्वेसन यहीँबाट आइदिन्छ कि कन्सन्ट्रेसनमा के के गरिन्छ त। कन्सन्ट्रेसनमा के के गरिन्छ भन्दाखेरि हेर, सबभन्दा फर्स्ट हो फ्रोथ फ्लोटेसन। यो के को लागि गरिन्छ? याद राख्ने बजवर्ड, सल्फाइड ओर्सको लागि गरिन्छ। Froth flotation process is done for के त? Sulphide ores. त्यस्तै अर्को के त? Gravity separation. यहाँ के हुन्छ भन्दाखेरि त दुईवटा कुरा जुन ग्राभिटीमा डिफ्रेन्ट हुन्छ, जसको साइज सानो र ठुलो हुन्छ। अब त्यसमा जुन ठुलो साइज हुन्छ त्यो हुन्छ हेभियर पार्टिकल्स तलतिर सेटल भइहाल्छ र जुन कम हेभियर पार्टिकल्स हुन्छ त्यो माथि हुन्छ भन्दाखेरि यसरी ग्राभिटीको आधारमा छुट्याउन सकियो। अर्को नेक्स्ट भनेको म्याग्नेटिक सेपरेसन। मान कुनै यदि म्याग्नेटले अट्र्याक्ट गर्ने सब्सटान्स हो भने त्यसमा तिमी म्याग्नेटको एप्लिकेसन युज गर भने तिमीले के गर्न सक्छौ? म्याग्नेटले जुन कुरालाई एट्र्याक्ट गर्छ त्यो सबैलाई तानेर निकाल्न सकिन्छ र यसरी तिमीले के गर्न सक्छौ त? एक्सट्र्याक्ट गर्न सक्छौ। अर्को नेक्स्ट भनेको केमिकल सेपरेसन। यो केमिकल सेपरेसन पनि एउटा लास्टमा केमिकल मेथडहरू युज गरेर के गर्छौँ हामी त? केमिकल सेपरेसन गर्छौँ। यसमा धेरै डिटेलमा जानु पर्दैन, हेर यो बुझिरहेको तिमीहरू। अर्को नेक्स्ट भनेको एक्सट्र्याक्सन अफ मेटल। सबभन्दा पहिले के गरिन्छ? क्रसिङ अर ग्राइन्डिङ, त्यसपछि कन्सन्ट्रेसन, त्यसपछि एक्सट्र्याक्सन अफ मेटल्स, त्यसपछि के त? क्याल्सिनेसन हो। क्याल्सिनेसन र रोस्टिङ, यो दुईवटा कुराको बारेमा एकदम बुझ्न जरुरी छ। क्याल्सिनेसन र रोस्टिङको डिफरेन्स सोधिदिन सक्छ। क्याल्सिनेसन भनेको के हो त? Heated at high temperature with limited supply of air. यसमा के हुन्छ, जुन मिक्सचर हुन्छ नि त्यसलाई के गरिन्छ त? हाई टेम्परेचरमा के गरिन्छ? हिट गरिन्छ with limited supply of air. याद के राख्ने? लिमिटेड सप्लाई अफ एयर। के याद राख्ने? यो याद राख्ने, लिमिटेड सप्लाई अफ एयरमा गरिन्छ। यसमा पनि हिट गरिन्छ। रोस्टिङमा पनि के गरिन्छ? हिट गरिन्छ। Sulphide ores are converted to oxide by excessive heating. के गरिन्छ? एक्सेसिभ हिटिङ। यो याद राख्ने, सल्फाइड ओर्सलाई केमा कन्भर्ट गर्छ त? अक्साइड्समा। केमा? अक्साइड्समा by excessive heating with excess air. With के त? Excess air. So दुईटा डिफरेन्स तिमीहरूले यहाँबाट क्याल्सिनेसन र रोस्टिङको बनाइहाल्नु। अर्को नेक्स्ट हेर, रिडक्सन अफ मेटल अक्साइड्स र सातौँ नम्बर भनेको रिफाइनिङ। ल म मेटालर्जीको प्रोसेसलाई फेरि एकचोटि भनिदिन्छु। What are the process of metallurgy भनेर नै सोधिन्छ र what are the steps involve in metallurgy भनेर सोधिन्छ। एक नम्बर भनेको क्रसिङ एन्ड ग्राइन्डिङ, एक नम्बर भनेको क्रसिङ एन्ड ग्राइन्डिङ, त्यसपछि कन्सन्ट्रेसन, सेकेन्ड भनेको कन्सन्ट्रेसन जसमा के पर्छ? Froth flotation, gravity separation, magnetic separation र केमिकल सेपरेसन। त्यसपछि तेस्रो भनेको एक्सट्र्याक्सन अफ मेटल्स, चौथो भनेको क्याल्सिनेसन, पाँचौँ भनेको रोस्टिङ, छठौँ भनेको रिडक्सन अफ मेटल अक्साइड र सातौँ भनेको के त तिम्रो रिफाइनिङ प्रोसेस। रिफाइनिङ सबभन्दा लास्टमा गरिन्छ, सबभन्दा फर्स्टमा रिफाइनिङ नलेख्नु है, रिफाइनिङ नलेख्नु। एक्सट्र्याक्सन अफ मेटल र रिफाइनिङमा फरक हुन्छ है। सो एकै ठाउँमा त्यसलाई कन्फ्युज नहुनु, त्यो दुईवटा फरक हो र रिफाइनिङ सबभन्दा लास्टमा हुन्छ। अब यहाँ अर्को कुरा, यहाँबाट क्वेसन सोध्छ डाइरेक्टली, एउटा के गरिदिन्छ त? ओर दिइहाल्छ वा भन्छ कि फलानु एलिमेन्टको सबभन्दा चिप ओर के हो वा यो ओर कुन एलिमेन्टको। त हेर, सबभन्दा पहिले आइरन, आइरनको के हुन्छ? सिम्बल एफई हुन्छ, तिमीहरूलाई थाहा छ। एटोमिक नम्बर 26, एटोमिक वेट भनेको 55.84 र भ्यालेन्सी के हुन्छ? 2 र 3। फेरस र फेरिकको फर्ममा, लोवर भ्यालेन्सी छ भने फेरस र Fe3 छ भने फेरिकको फर्ममा। यो जेनरली केमा आइरन हाम्रो फुडमा र अर्को के त ब्लडमा पनि हुन्छ, हो कि न? ब्लडमा पनि हुन्छ, कहिलेकाहीँ मन हुन्छ भने सोध्छ, नत्र त्यस्तो खासै सोध्दैन। ओर्स यसको हेर, म्याग्नेटाइट फर्मुला पनि लेखिदिएछु, सिडेराइट फर्मुला पनि लेखिदिएछु, लिमोनाइट फर्मुला छ, hematite Fe2O3, iron pyrite Fe2S3। हेर फर्मुलाहरू एकचोटि हेरिहाल्नु, धेरैचोटि फर्मुला सोध्दैन होइन, तर यसमा सबभन्दा मेन ओर भनेको यो हेमाटाइट भनेर सोधिदिन्छ, ठिक छ। सो हेमाटाइट भनेर सोध्यो भने यो कसको ओर हो भन्दाखेरि यो आइरनको ओर हो। अर्को नेक्स्ट हेर एल्युमिनियम, सबैको कमसेकम दुई तिनवटा ओर्स त तिमीहरूलाई याद हुनु पर्यो, फर्मुला याद होस् कि नहोस् तर ओरको नाम चाहिँ याद हुनु पर्यो। एल्युमिनियम भनेको सिम्बल एएल हुन्छ, एटोमिक नम्बर 13 हुन्छ, एटोमिक वेट 27 हुन्छ र भ्यालेन्सी कति हुन्छ त 3 हुन्छ एल्युमिनियमको। ओर्स हेर त यसको यो बक्साइट भन्ने जुन ओर छ त्यो त कहिले नबिर्सिनु, जिन्दगी नबिर्सिनु बक्साइट भनेको। र यसको त म भन्छु फर्मुला पनि याद गरिहाल, Al2O3.2H2O याद गरिहाल। अर्को भनेको फेल्सपार KAlSiO3.O8 भनेर याद, यत्रो ठुलो तिमीहरूलाई याद नहुन सक्छ, क्लास 11 12 मा यो सब याद गर्नुपर्छ तिमीहरूलाई। क्रायोलाइट एटलिस्ट यति याद राख कि बक्साइट मेन ओर हो, फेल्सपार र क्रायोलाइट पनि यसको ओर हो। बक्साइट तिमीहरूलाई धेरैचोटि इक्जाममा सोधेको क्वेसन हो, त्यसैले बक्साइट त भुल्दैन भुल्ने। कपरको हेर, कपरको सिम्बल सियु, एटोमिक नम्बर 29, atomic weight भनेको 63.57, भ्यालेन्सी 1 र 2 र ओर्स भनेको के हुन्छ त cuprite Cu2O, copper pyrite हो। कपर पाइराइट भनेको CuFeS2, जसलाई हामी चाल्को पाइराइट पनि भन्छौँ। त कपर पाइराइट भन्नुहोस् कि चाल्को पाइराइट दुवै एउटै कुरा, यो याद राख्ने इम्पोर्टेन्ट हो यो है। This is के त इम्पोर्टेन्ट है, this is important, this is important. अर्को नेक्स्ट हेर, चाल्को पाइराइट और कपर ग्लान्स, यो पनि याद राख्ने। सोध्छ चाल्को पाइराइट के को हो, चाल्कोसाइट है, चाल्कोसाइट र चाल्कोपाइराइट दुवै के हो भन्दाखेरि त कपरकै हो त, त्यो याद हुन इजी हुन्छ। चाल्कोसाइटलाई अर्को नाम के भन्छ? कपर ग्लान्स। त चाल्कोसाइट नभनेर कपर ग्लान्स भनिदियो भने Cu2S यसको फर्मुला हुन्छ र यो पनि के हो त? कपरकै ओर हो। अर्को नेक्स्ट भनेको मालाचाइट, CuOH whole 2 र CuCO3, यसको फर्मुला मलाई जहाँसम्म लाग्छ सोध्दैन तिमीहरूको लेभलमा, तर मालाचाइट पनि के को ओर हो भन्दाखेरि कपरको, त्यो याद राख्ने। Alloys of copper, alloys of copper भनेको ब्रास, हेर कपरबाट धेरै एलोइहरू बन्छ। एलोइ भनेको तिमीहरूलाई थाहा छ, mixture of two or more के त मेटल्स हैन, दुई वा दुईभन्दा बढी मेटल्सहरूको यदि मिक्सचर भयो भने त्यसलाई हामी के भन्छौँ? एलोइज भन्छौँ। तिमीहरूलाई थाहा छ यो कुरा, धेरै म एक्सप्लेन गर्दिनँ। यसमा कहिलेकाहीँ सोधिन्छ कि ब्रास केले बनाएको हुन्छ त? कपर र जिङ्क दुईटाको मिक्सचर हो। जर्मन सिल्भर भनेको कपर, जिङ्क र निकल तिनवटाको मिक्सचर हो। ब्रोन्ज भनेको कपर, जिङ्क र स्टेनलेस, यसको के हो त? मिक्सचर हो, टिन भन्छौँ नि। गन मेटल भनेको कपर, स्टेनलेस, जिङ्क र लिडको के हो त? मिक्सचर हो। बेल मेटल भनेको जुन बेल घन्टी बनाउने मेटल हुन्छ नि, त्यो भनेको कपर र स्टेनलेसको के हो त? मेटल हो। अर्को नेक्स्ट हेर सिल्भर, सिल्भरको हेर त सिम्बल के हुन्छ? एजी, किनभने यसको नाम के छ त? आर्जेन्टम नाम छ। एटोमिक नम्बर 47, एटोमिक वेट भनेको 107.88 र भ्यालेन्सी के हुन्छ त? 1 हुन्छ। Best conductor of heat and electricity हो सिल्भर। त्यसपछि के आउँछ त? एल्युमिनियम आउँछ हैन। ल अर्को हेर ओर्स भनेको हेर त आर्जेन्टाइट, ओर भनेको के हो त? आर्जेन्टाइट, यसको सबभन्दा मेन ओर के हो त? आर्जेन्टाइट, जसलाई हामी सिल्भर ग्लान्स पनि भन्छौँ। फर्मुला Ag2S। Ruby सिल्भरको कुरा गऱ्यो भने यो पाइरोलाइट भन्छ यसलाई र यसको 3Ag2S र Sb2S3 भनेको यसको के हो त? ओर हो। अर्को हेर त सिल्भर कपर ग्लान्स, यसको फर्मुला के त? AgCu whole 2S। ल अर्को हेर हर्न सिल्भर AgCl, silver chloride भनेर सोध्छ। सिल्भर क्लोराइडको अर्को नाम के हो भन्दाखेरि हर्न सिल्भर हो, यति याद राख। सिल्भर एउटा यसमा एकदम इम्पोर्टेन्ट पोइन्ट है, यो क्वेसन गिभ रिजनमा सोध्न सक्छ कि silver does not react with के त डाइल्युट HCl and H2SO4। तिमीलाई क्वेसन सोध्छ कि what happens when silver reacts with dilute H2SO4 and dilute HCl, यो भनेर क्वेसन छ। तिमी सौँसै दुनियाँ घुम्छौ किनभने रियाक्ट गर्दै गर्दैन। सिल्भर डज not react, त्यहाँ सिधै के लेख्ने हो? Silver does not react with dilute HCl and के त H2SO4। यसको टिपमा मैले जाँदैन, खालि यति याद राख। गोल्डको कुरा गर। अब गोल्डको कुरा गर्छौ भने हैन, यो गोल्डको कुरा यदि तिमीले गर्छौ भने गोल्डको सिम्बल के हुन्छ? AU, किनभने यसलाई हामी के भन्छौँ भन्दाखेरि यो के हो त? अरम हो। के हो? अरम हो हैन, अरम हो यो अरम, त्यसैले यसलाई हामी के भन्छौँ? गोल्डको AU। Atomic weight भनेको 197.2, भ्यालेन्सी भनेको 103। र यसबाट यदि क्वेसन सोध्ने प्रयास गर्यो भने एउटै क्वेसन सोध्छ र त्यो के हो त? गोल्ड एउटा नोबल मेटल हो। के भन्छ? Noble or non reactive metal भनेर सोध्छ। किन भन्छ गोल्डलाई? किनभने it is a non reactive metal, so it is found in the free state. Or simply सोध्छ कि gold is found in free state why भनेर, because it is a non reactive metal, so it is found in free state either mixed with quartz or alluvial soil. यो अरूसँग रियाक्टै गर्न जाँदैन, त्यसैले के हुन्छ त? यो फ्री स्टेटमा फाउन्ड हुन्छ र यसलाई नोबल मेटल पनि भन्छ। नोबल एलिमेन्ट्स भनेको कसलाई भन्छौँ हामी? Helium, neon, argon, krypton, xenon, radon. यो भनेको हामीले नोबल ग्यास पढाएको छैनौँ, ग्रुप 0 एलिमेन्ट्स हो, किनभने त्यो अरूसँग रियाक्ट गर्ने। त्यस्तै गोल्ड पनि अरूसँग रियाक्ट गर्दैन। मेन सोर्सेज यसको के हो भन्दाखेरि त alluvial soil, sand, alluvial soil वा एलुभियल स्यान्ड, जुन पानीले दहाएपछि जुन माथिको लेयर बचाएको हुन्छ त्यसलाई हामी एलुभियल सोइल भन्छौँ नि, हो। अर्को नेक्स्ट भनेको क्वार्ट्ज मिन्स र क्याल्भेराइट, यो तिनवटा कुरा यसको ओर भनेर सोध्यो भने यसरी मेन सोर्सेज, ओर भन्दा नि मेन सोर्सेज, किनभने यो अरूसँग रियाक्टै गर्दैन, यो के हुन्छ त अलगै बसिरहेको हुन्छ, त्यसैले यसको ओर्स भन्दा नि सोर्सेज बुझ, के बुझ? सोर्सेज। ल हेर क्वेसन्सको कुरा गर्छौँ भने अब क्वेसन्समा यहाँ दुईवटा क्वेसन म लेखिदिएछु, यो चाहिँ एकदमै यादै हुनु पऱ्यो तिमीहरूलाई है, सोधेको क्वेसन छ। Iron rod becomes reddish brown in colour when kept in moist place. यो प्याप्सनमा सोधेको क्वेसन हो यसपालि है, प्याप्सनको जुन क्वेसन आएको थियो नि त्यसमा सोधेको क्वेसन हो, जुन प्रिएससी तिमीहरूको क्वालिफाइङ इक्जाम भएको थियो। Iron rod becomes reddish brown in colour when kept in moist place, why? Moist प्लेसमा यदि तिमीले रड किनेर ल्याऊ, जुन दिन रड किनेर ल्याउँछौ नि घर बनाउनको लागि, त्यो हेर्नु त्यो एकदम के हुन्छ त टल्किरहेको हुन्छ, तर त्यसलाई बाहिर 10 दिन छोडिदेऊ हावामा भने के हुन्छ त त्यो चेन्ज भइहाल्छ, रडको कलर कस्तो भइहाल्छ? ब्राउनिस कलर भइहाल्छ। किन भइहाल्छ? त्यही क्वेसन सोधिरहेको, because when it comes in contact with moist air, job moist एयरमा के हुन्छ? अक्सिजन हुन्छ, र रड केले बनाएको छ त? आइरनले। त आइरन जब के हुन्छ अक्सिजनसँग रियाक्ट गर्छ नि त्यसले के फर्म गरिहाल्छ त? Fe2O3, जसलाई हामी के भन्छौँ त? रस्ट भन्छौँ। यो सिम्पल तिमीलाई बुझाउनको लागि मैले यसको ब्यालेन्स रिएक्सन कस्तो हुन्छ यस्तो र आइरनले केसँग रिएक्ट गर्छ? अक्सिजनसँग, इन प्रेजेन्स अफ के त? वाटर, इन प्रेजेन्स अफ के त? वाटर, मोइस्ट एयर भने नि भनेको वाटर। सो यहाँ के फर्म भइहाल्छ? Fe2O3 र N molecules of water form फर्म हुन्छ। सो तिमीहरूले एटलिस्ट के याद राख्ने कि यो Fe2O3 जुन छ नि, यही के हो त? रस्ट हो। त रस्टको फर्मुला पनि तिमीलाई सोध्यो भने के भनिदिने त? Fe2O3। हेर, ब्लिस्टर कपर, ब्लिस्टर कपर भनेर सोध्छ, what is blister copper? Directly यही क्वेसन सोध्यो, यसपालि सोधेको क्वेसन हो। प्री प्याप्सनको इक्जामहरू जुन प्री एसई इक्जामिनेसन थियो नि त्यसमा हेर, कहाँको थियो मलाई एक्ज्याक्टली याद छैन, तर यो ब्लिस्टर कपर सोधेको हो। हेर, ड्युरिङ the extraction of के त copper, when cuprous sulphide reacts with cuprous oxide, जब कपरको एक्सट्र्याक्सन हुन्छ त्यति बेला के हुन्छ, क्युप्रस सल्फाइडले कसकोसँग रियाक्ट गर्छ त? क्युप्रस अक्साइडसँग। It forms copper and sulphur dioxide. त्यति बेला के हुन्छ, कपर र सल्फर डाइअक्साइड फर्म हुन्छ। This sulphur dioxide tries to escape out from the molten copper. जुन मोल्टेन कपर हुन्छ त्यसबाट सल्फर डाइअक्साइड ग्यासको फर्ममा हुन्छ र यो के हुन्छ, निस्किने कोसिस गर्छ इन the form of के त बबल्स, बबलको फर्ममा। र जति बेला यो सल्फर डाइअक्साइड निस्किने कोसिस गर्छ नि मोल्टेन कपरबाट, त्यो कपरको जुन स्टेट छ, the stage of the copper at that time is called as के त जेनरली ब्लिस्टर कपर। यति कुरा तिमीहरूले याद राख्यौ भने simply you will be done with this chapter. यो च्याप्टरको के भयो त the end भयो। र तिमीहरूले यति क्वेसनहरू गर्छौ भने तिमीहरूले सबै मजाले यसबाट बनाउन सक्छौ। सो एकदम सानो 2-3 मार्कको टपिक हो, यसमा धेरै टाइम दिने होइन। सो 15-16 मिनटमा यो सक्यो। So this much for this video. अर्को अब नेक्स्ट भिडियोमा तिमीहरूलाई म अर्को च्याप्टर गराइदिन्छु। सम ग्यासेस गराउनु पर्छ कि पर्दैन त्यो चाहिँ मलाई भनिदिनु, किनभने त्यसमा रट्ने कुरा मात्रै छ, बुकमा पनि दिएको छ होइन। भन्छौ भने म त्यो पनि गराइदिन्छु, नत्र तिमीहरूले आफै गरिहाल्छौ भने it's very good. र योभन्दा हार्ड टपिक कुन छ त्यो भन्नु, म यसपछि त्यो गराइदिन्छु, because almost we have done all chemistry topics also. फिजिक्सको already one short सबै मैले बनाएर यही प्लेलिस्टमा राखिदिएको छु, बायोलोजीको पनि केही यही प्लेलिस्टमा छ। कुनै चाहियो अझै भने मलाई चाहिँ म्यासेज गर्दै गर्नु है कमेन्टमा। ल,